हजुरको मेरो रुद्रबहादुर खड्का।
तब हजुरको नाम भनिदिनु पहिले, अलिक यता आउनुहोस् त। हजुर।
म चाहिँ मेरो आर्मी भोपू हुँ। भोपुको छोराले यस्तो राम्रो काम गरेको सुन्दा हामीलाई धेरै खुसी लागेको छ। यस्तै तरिकाले हजुरले हाम्रो आशीर्वाद लागोस्, यस्तै तरिकाले आफ्नो प्रगति, आफ्नो जो उद्देश्यलाई अगाडि बढाएर लैजानुहोस् भन्ने म दुर्गा माताले सधैँ चलचित्रबाट हामीले यस्तो गर्नुपर्छ, आफ्नो जो उद्देश्य छ, आफ्नो जो प्लान छ, जो त्यही अनुसारले काम गर्नुपर्छ।
चलचित्रबाट के बुझ्नुभयो यहाँले?
बिचमा कोही बाधा अडचनहरू आउँछन्, हामीले सही र बाटोलाई लिएर हिँड्दा हाम्रोमा कोही समस्याहरू आउँछन्, ती समस्याहरूलाई चाहिँ हामीले अगाडि बढेर हजुर, त्यो चरित्रले बहुतै हाम्रो फौजी जीवनमा बहुतै फौजीले गरेका ती दुःखहरू र उयोहरू हेर्दा परिवारले चाहिँ यस्तो।
रुवाउँदो रहेछ चलचित्रले, रुवायो? अलिकति बोलिदिनु ल।
हजुर, धन्यवाद।
हस् हस् मिस, अलिक थोरै बोलिदिनुहोस् ल, कस्तो लाग्यो भनिदिनुहोस् आन्टीहरूलाई।
राम्रो लाग्यो।
केही बुझ्नुभयो, केही सन्देश पाउनुभयो?
सन्देश त राम्रो सन्देश भयो।
लाउरे
लाग्यो हामीलाई है चलचित्रमा।
हजुर।
जे होस् हामीले सोचे भन्दा धेरै राम्रो लाग्यो क्या।
ए, हँसाउने रुवाउने के थियो भनिदिनुहोस् त।
अब अलिकति रुवाउने थियो।
रुवाउने पनि थियो,
हो, रुनुभयो कमला मिस?
रुयौँ त।
अजिताको याद आयो? अजिताको याद आयो?
अब आउँछ नि हौ छोरा।
यस्तो घटना हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हुन्छ नि, अब त्यो समाजमा कति भइराखेको छ यस्तो घटनाहरू होइन,
हुन्छ नि।
हजुर।
जे होस् सन्देशमूलक चाहिँ छ।
जे होस् अब
ल, भोलि पनि छ, हजुरहरूले यसो जानकारी गराइदिनु होला अरूलाई। ल, आन्टीलाई केही के लाग्यो यस थोरै भनिदिनुहोस्।
मलाई त राम्रै लाग्यो क्या।
हजुर।
जे होस् मैले चाहिँ अब सोचेँ भन्दा अब सोच्दै मैले अब यति राम्रो छ जस्तो लागेको थिएन कि होइन, तर जे होस् राम्रै लाग्यो।
ए, कस्तो होला भनेर। ए हजुर। हँसाउने के थियो?
हँसाउने पनि थियो, तर अब जे होस् अलिकति
रुवाउने रहेछ।
रहेछ हौ।
हस् हस्, धन्यवाद ल, आइदिनु भयो तपाईँहरूलाई।
ल ल
हस्
राम्रो, अब पहिलो प्रयास पनि राम्रै सफलै भनौँ न है।
हस् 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 हस्, धन्यवाद। हस् हस्, thank you. तपाईँको भनिदिनुहोस् थोरै, कस्तो लाग्यो यता?
हजुर, राम्रो लाग्यो, सोचेको भन्दा पनि राम्रो है, तर यति होला भनेर सोचेको थियौँ, धेरै मन पर्यो।
नाम के हो हजुरको? ए, के चाहिँ राम्रो चाहिँ के थियो?
हजुर, सबै त्यसको जे होस् बुढापाकाले देखाएको हँसाउने पनि थियो, हाँस्ने पनि थियो, रुने पनि थियो।
हाँस्ने हँसाउने थियो कि थिएन? रुनुभयो तपाईँ?
हजुर, त्यस्तो थियो है, त्यस्तरी राम्रो राम्रो फिल्म रहेछ होइन।
रुवायो? कुन ठाउँमा रुवाउँदो रहेछ? हजुर हजुर।
त्यो लास्टकोमा चाहिँ रुने गरेको थियो।
अनि के थाहा पाउनुभयो योबाट सन्देश?
हजुर, लाउरे फिल्म होइन, बुढापाकाले देखाएको मनपर्दो देखाउनु भयो।
सन्देश के ल, यसो हल्ला गरिदिनु होला है यो त।
हजुर।
हस्, तपाईँले पनि हेर्नुभयो है?
हजुर, एकदमै राम्रो लाग्यो, सोचेभन्दा एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्, अनेस्टली भन्नु। के के राम्रो नराम्रो पनि थियो होला, केही प्रष्ट जे
नराम्रो चाहिँ मबाट चाहिँ नराम्रो चाहिँ त्यस्तो बुझिनँ।
हाँस्ने हँसाउने रुवाउने के थियो?
एकदमै रुवाउने, समाजमा एकदमै घटिराखेको घटना भोलिको दिनमा त्यस्तो नहोस् भन्नको लागि मैले त्यही बुझेँ।
रुवाउने? हजुर। रुनुभयो?
हजुर, हल्का इमोसनल।
इमोसनल हुनुभयो, धन्यवाद। ल हस्। ल छोरीहरू, hello young girls, come here. How was the movie? ल राम्ररी एकदम अनेस्टली भनिदिने, अलिक दुईजना एकैचोटि यहाँ सँगै बसेर। ल कस्तो लाग्यो?
राम्रै छ, राम्रै छ, राम्रै थियो।
राम्रै छ? कस्तो भाइ, के चाहिँ दामी लाग्यो? अनेस्टली भनिदिने।
किन उता फर्केको?
रुवाउने थियो कि हँसाउने थियो?
रुवाउने पनि थियो, हँसाउने पनि थियो।
हो, कान्छी हो तिमी चाहिँ कि कुन चाहिँ?
होइन, यो
ए कान्छी, केमा रुवाउने, कुनमा रुवाउने थियो?
जब त्यसको बाबा बित्नुभयो अनि लास्टमा
ए हिरोनी
अनि उता
रुयौ? रुयौ तिमी?
किन उता फर्केको?
तिमी रुयौ?
मेरो नानु रोयो होला हो।
अलिअलि त रुयो? अलिअलि रुयौ?
रुइनँ म रुनु त।
के अलिकति हट टच भयो, अलिकति दुःख लाग्यो, हाँसाउने? ल हस्, के नाम हो?
प्रतिशोध राई।
प्रतिशोध। प्रतिशोध रुयौ फिल्म हेरेर? अलिअलि कस्तो कस्तो भयो?
हजुर, हल्का इमोसनल।
हो, तिमी इमोसनल भयो, हाँस्यौ?
हजुर, हाँस्नु चाहिँ हाँसेँ होइन, अब रुनु पनि जाने।
हो, ल हस्, thank you. ल हस्, धन्यवाद।